नमस्कार, योहो टेलिभिजनको विकास र समृद्धिमा आधारित कार्यक्रम एजुकेसन टकमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता। विश्वमा यति बेला महामारीको सङ्कट छ र विश्वका देशहरू यो महामारीसँग बच्न र बचाउनको लागि जुधिरहेको अवस्था छ र विश्वका यो महामारीको चपेटामा शैक्षिक सङ्घ संस्थाहरू परेका छन्। नेपालको कुरा गर्ने हो भने नेपालका शैक्षिक सङ्घ संस्थाहरू पनि यति बेला बन्दाबन्दी अवस्थामा छन्, ठप्प छन्, जसको कारणले गर्दाखेरि सरकारले पनि अब यो अवस्थामा विद्यार्थीमा मानसिक असर पर्ने हो कि भनेर यसलाई मध्यनजर गर्दै अनलाइन एजुकेसन सिस्टम सञ्चालनमा ल्याएको छ। यो अनलाइन एजुकेसन सिस्टम भनेको के हो, यसको आवश्यकता र महत्त्वको बारेमा आज हामी चर्चा गर्नेछौँ र यति बेला हामीसँग यस विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ जनरञ्जन देवकोटा। उहाँ मनकामना मा.वि जुन जोरपाटीमा रहेको छ त्यहाँको निर्देशक पनि हुनुहुन्छ। आज हामी यस विषयमा उहाँसँग थप कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ सर?
हजुर, धन्यवाद। हजुर, आरामै। हजुर।
यो अहिले कोरोनाको बिचमा लकडाउन पनि छ, लकडाउन पनि थपिँदै गइरहेको छ, यो बिचमा कता व्यस्त हुनुहुन्छ
हजुर हजुर। अब अहिले चाहिँ जस्तो स्कुलहरू बन्द छन्, हामी स्कुल सञ्चालकहरू चाहिँ खाली फ्री छौँ भन्ने मानसिकता छ। तर जस्तो मेरो डेली रुटिनको कुरा गर्दाखेरि 10:30 बजीदेखि 2:30 बजीसम्म चाहिँ हाम्रो स्कुल सञ्चालन नै भइरहेको छ।
भन्ने नियमित रूपमा सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर हजुर। जस्तो हामीले अहिले चाहिँ के गरेका छौँ भने फर्स्ट फेजमा कहिलेसम्म जाने हामीलाई पनि टुङ्गो थिएन, तर हामीले चाहिँ फर्स्ट फेजमा चाहिँ दिनमा दुईवटा क्लास, जस्तो सबै क्लास को लागि दिनमा दुईवटा क्लास चाहिँ हामीले गरेका छौँ। र अब त्यो क्लास चाहिँ हामीले जुम भन्ने एप, जस्तो अहिले वर्ल्ड वाइड सबभन्दा बढी मोस्ट डाउनलोडेड एप भनेर रहेछ, मोर देन 100 मिलियन डाउनलोड्स, र हामीले पनि त्यही जुमलाई नै चलाएका छौँ। र जुमबाट चाहिँ एउटा क्लास चाहिँ 40 मिनटको हुन्छ र 40 मिनट गरेर जस्तो विभिन्न क्लासहरूको लागि विभिन्न टाइममा हामीले 10:30देखि लिएर 2 बजेसम्म, किनकि जस्तो एउटै घरमा दुईजना पढ्ने बच्चाहरू भयो भने चाहिँ गार्जेनहरूलाई पनि अलिकति समस्या भएको हुनाले हामीले के गर्यौँ भने जस्तो 1 2लाई एउटा टाइम दियौँ होइन, त्यसपछि 3 to 6सम्मलाई एउटा टाइम दियौँ र त्यसपछि 7, 8, 9, 10लाई एउटा टाइम दिएर हामी त्यसरी चाहिँ अगाडि बढिरहेका छौँ।
यस्तो यो अनलाइन एजुकेसन सिस्टमको बारेमा थोरै बताइदिनुहोस्, यसको महत्त्व के छ?
जस्तो अब अलिकति यो कोरोनाले एकदमै खतम पार्यो, सखा पार्यो भन्ने जुन मानसिकता छ, तर म चाहिँ अलिकति I beg to differ there. जस्तो मलाई चाहिँ के लागिरहेको छ भने पहिल्यैदेखि लाग्ने, as teachers we are only facilitators. जस्तो हामीले चाहिँ बच्चाहरूलाई core content what to read भन्नेमा फोकस गरेका थियौँ होइन, तर खास दिनुपर्ने बच्चाहरूलाई चाहिँ हामीले how to read, कसरी पढ्ने भनेर उनीहरूलाई सिकाइदियो भने उसले जसरी पनि स्कुल लागोस् नलागोस्, बन्द होस् नहोस्, उसले आफै खोजेर पढिहाल्दो रहेछ। जस्तो र यसलाई अपर्च्युनिटीको रूपमा किन मैले भनिरहेको छु भने जस्तो अरू नर्मल टाइममा हाम्रै स्कुलमा पनि जस्तो हामी कन्भेन्सनल एजुकेसन मै गइरहेका छौँ होइन, विगत 38 सालदेखि हामी सुरु भएर अहिले यहाँसम्म आइपुगेका छौँ। र बच्चाहरू स्कुल आउने, टिचरले क्लास पढाउने, उनीहरूलाई होमवर्क गर्न दिने र एजुकेसन स्टप there. जस्तो बच्चाको लागि नलेजको टोटल सोर्स को भयो त टिचर भयो। तर दुनियाँले यत्रो फड्को मारिसकेको छ, टेक्नोलोजी यत्रो फड्को मारिसकेको छ होइन। जस्तो हामी भनौँ न, अब मै पनि स्कुल सञ्चालक भनिन्थ्यो, तर जुमको बारेमा मैले थाहा पाएको कोरोनापछि होइन। जुम त धेरै टाइम भइसकेको रहेछ आएको होइन, तर अलिकति यसलाई जस्तो अहिले चाहिँ बहसहरू के भइरहेछन् भने अनलाइन एजुकेसन भनेको चाहिँ जस्ट देखावटी हो होइन, यसले खासै ठुलो त्यत्रो बच्चाहरूमा असर पारिहाल्ला भन्ने लाग्दैन। तर मैले मेरो आफ्नो बुझाइ चाहिँ जस्तो जुम मैले पनि कहीँबाट थाहा पाएँ होइन, जुम डाउनलोड गरेँ, जुम चलाउन सिकेँ। सुरुका दिनहरूमा चाहिँ अलिक गाह्रो भयो जस्तो, के हो कसो जस्तो लाग्थ्यो, तर सुरुमा आफूले सिकेँ। त्यसपछि हामीले अब त्यत्तिकै बसेर त भएन, लकडाउन कहिलेसम्म जाने भन्ने त कसैलाई पनि थाहा छैन होइन। So instead of worrying about that, I started thinking about what we can control. जस्तो लकडाउन भइराखोस्, तर कहिलेसम्म हुने टुङ्गो नभएपछि के गर्नु पर्यो, हामीले केही न केही त गर्नु पऱ्यो। सो त्यसपछि फर्स्ट फेजमा के गरेँ, मैले सिकेँ, जस्तो हाम्रो प्रिन्सिपल सरलाई हामी इन्टरेक्सन त्यसरी गर्न थाल्यौँ होइन। र अब नेक्स्ट फेजमा हामीले के गर्यौँ, एकैचोटि बच्चाहरूमा गयो भने त हामीलाई नै थाहा छैन कसरी हो भन्ने होइन। त्यही भएर नेक्स्ट फेजमा हामीले के गर्यौँ, टिचरहरूलाई इन्भाइट गऱ्यौँ होइन। जस्तो हाम्रो जुमबाटै हामीले मिटिङहरू गऱ्यौँ होइन, कसरी गर्ने के गर्ने भनेर। जस्तो मैले सुरुमा आफूले सिकेँ, त्यसपछि टिचरहरूलाई सिकाएँ होइन। र हामी डेली बेसिसमा जस्तो कसरी गर्ने के गर्ने, कसरी इन्भाइट गर्ने बच्चाहरूलाई होइन, र बच्चाहरू क्लासमा आइसकेपछि हल्लाखल्ला कसरी हुने होइन, त्यो कुराहरू हामीले पहिला टिचर्स मिटिङबाट हामीले एक्सपेरिमेन्ट रूपमा गऱ्यौँ होइन।
र अनि त्यसपछि सेकेन्ड फेजमा टिचरहरू okay now they are capable होइन, टिचरहरूले नै एकदमै सहयोग गर्नुभएको छ हामीलाई। जस्तो गाह्रै थियो यो, अब धेरै जसो पहिल्यैदेखि पढाइरहनु भएको, टेक्नोलोजीसँग त्यति फेमिलियर नहुनु भएको होइन, तर just what we needed to change was the mindset होइन। जस्तो पढाइ चाहिँ बुक को रिफरेन्समा टिचरले पढायो, बच्चाले टिचरले दिएको काम गर्यो, पढाइ सक्यो भन्ने जुन कन्सेप्ट छ त्यहाँबाट अलिकति हामी खुलेर बाहिर निस्किँदैछौँ होइन। टिचरहरूले पनि नयाँ कम्पिटेन्सिसहरू डेभलप गर्दै हुनुहुन्छ।
भनेपछि अनलाइन एजुकेसन सिस्टम चाहिँ प्रभावकारी हुन्छ अबको पद्धति, यो पद्धतिबाट जाँदाखेरि।
हजुर हजुर हजुर
तर यहाँले अघि पनि गुनासो गरिसक्नु भएको छ, आलोचनाहरू धेरै भए, अनलाइन एजुकेसन चाहिँ यो खराब हो, यसले के अरे बच्चाको मानसिकमा चाहिँ एउटा दबाब दिइरहेको छ, असर पुर्याइरहेको छ भनेर एउटा आलोचना र त्यस सँगसँगै निजी विद्यालयहरू खास गरी चाहिँ यिनीहरूले शुल्क उठाउनको लागि यो बहाना गरेको ल्याएको भन्ने पनि यस्तो आरोप लागेको छ नि त, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर यस्तो यस्तो होला। त्यसमा चाहिँ मलाई चाहिँ के लाग्यो भने मैले कसरी यो जुमको बारेमा थाहा पाएँ भने चाहिँ मेरो भाइहरूले चाहिँ स्कुलको वेबसाइट बनाइदिएको थियो होइन। र अब मैले बुझेका आइटीमा अलिक बढी जान्ने भाइहरू उनीहरू नै थिए। अनि उनीहरूलाई मैले सोधेँ, जस्तो उनीहरू चाहिँ युकेसँग एफिलिएटेड भएर क्लासहरू लिइरहेका रहेछन्, जस्तै गुगल मिटहरूबाट उनीहरूको अहिले कोरोनाभन्दा अगाडिबाट नै उनीहरूको गुगल मिटबाट क्लास भइरहेको रहेछ होइन। अनि त्यसपछि उनीहरूले मलाई आइडिया दिए, यस्तो हो हामी त रेगुलर बेसिसमा गरिरहेको छौँ होइन। सो अलिकति माइन्डसेट जस्तो चेन्ज हुनु जरुरी छ होला। जस्तो फरेन युनिभर्सिटीबाट एफिलिएसन लिएर हाम्रो स्टुडेन्टहरूले त्यही मेथडबाट पढिरहेको छन् भने why not अस होइन। हामी नेपाल अलिकति पछाडि परेको के भने हामी चाहिँ we are just users of technology होइन। जस्तो हामी चाहिँ इन्टरनेट आयो हामी युजर मात्रै बन्यौँ होइन। जस्तो अहिले फेसबुक आए होइन, त्यसपछि टिकटकहरू आइरहेछ होइन, के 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 आइरहेछ, विभिन्न एपहरू आइरहेछ, but we are just consumers.
ट्विटर आछ, बाइबर।
तर अब बच्चाहरूले कसैले यो टाइममा नेट यति युज गरिरहेछ, नेटसँग उनीहरू फेमिलियर भइरहेको छन्, कसैको मनमा लाग्ला अरे ओहो technology is the next big thing होइन। त्यो भएर बच्चाहरूले त्यो माइन्डसेट लिएर एउटा नयाँ वेबसाइट बनाउलान् होइन। त्यो maybe that could be the next big thing in Nepal. जस्तो अहिले हामी अब समाचारको लागि यताउता के अफिसियल हो कि होइन भन्दाखेरि जस्तो रुटिन अफ नेपाल बन्द, म चाहिँ अलिक बढी रुटिन अफ नेपाल बन्द हेर्छु। उनीहरूले पनि त्यो स्टार्ट स्लो होइन। अब फुटबलको हामी फुटबलको न्युज हेर्दा गोल नेपाल होइन, अलिकति चाहिँ जस्तो बच्चाहरूलाई इम्पावर्ड भएका छन्। जस्तो पहिला पहिला चाहिँ मोबाइल दिने होइन बच्चाहरूलाई भन्ने थियो होइन, तर अहिले बच्चाले पढ्नको लागि मोबाइल युज गर्ने जुन ट्रेन्ड बसेको छ त्यसमा अलिकति गार्जेनले पनि के गरिदिनु जरुरी छ भने जस्तो बच्चाहरूको दिमागमा के छ भने इन्टरनेट भनेकै फेसबुक हो, जस्तो इन्टरनेट भनेकै पब्जी हो। तर अब चाहिँ ओहो इन्टरनेटको क्यापासिटी त्यति मात्रै होइन रहेछ होइन, इन्टरनेटबाट त हामीले पढाइका कुरा पनि सिक्न सक्छौँ होइन। र यो टाइममा बच्चाहरू those who are really serious about becoming something, म केही पुग्नु छ केही गर्नु छ भने उनीहरूलाई
जस्तो अभिभावकसँग, जस्तो यहाँले भन्नुभयो नि, बच्चाको अभिभावकले जस्तो फेसबुक मात्रै छैन, इन्टरनेटमा अन्य कुराहरू छ, सिकाइ छ, शिक्षा छ भन्नुभयो नि, त्यो कुरा नलेज त अभिभावकसँग पुग्न सकेको छैन अहिलेको सन्दर्भमा हेर्दाखेरि।
हजुर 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 हजुर
त्यसै गर्दा समस्या झन् देखिएको छ। अभिभावक आफैले गुनासो गर्नुभएको छ, यो एजुकेसन सिस्टमबाट झन् विद्यार्थी असरमा परे, मानसिक चिन्ता थपियो भन्ने गरेका छन्।
हजुर
यो सूचना त पुर्याउनु पर्यो नि त पहिले।
हो त्यही त। जस्तो यसमा अब हाम्रो अहिले एज स्कुल्स हाम्रो चाहिँ रोल चाहिँ बच्चालाई मात्रै पढाउने होइन कि गार्जेनलाई पनि पढाउने।
हो।
जस्तो हामीले चाहिँ के गर्यौँ भने जस्तो गुगल एउटा आइडी चाहियो होइन, गुगल क्लासरुम हामीले चलाइरहेको छौँ, त्यसको लागि गुगल आइडी चाहियो। त्यसपछि अब जुमको लागि चाहिँ हामीले अलिक सजिलोको लागि चाहिँ के गर्यौँ भने हामीले हरेक क्लासको ग्रुप बनाइदिएको छौँ होइन। र ग्रुपमा चाहिँ जो टिचरले क्लास लिनुहुन्छ उहाँले जुमबाट एउटा लिङ्क पठाइदिनुहुन्छ होइन, त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै अटोमेटिकली उहाँहरू क्लासमा कनेक्ट हुनुहुन्छ।
कतिजना विद्यार्थीहरूले सहभागिता जनाउनु भएको छ?
हाम्रो यस्तो छ अहिले, हजुर हजुर, हाम्रो अहिले चाहिँ 50% जति, जस्तो हरेक क्लासमा चाहिँ 50%को हाराहारीमा, माथिल्लो क्लासहरूमा चाहिँ 6भन्दा माथि चाहिँ 60%को हाराहारीमा छन् भने तल्लो क्लासहरूमा चाहिँ अलिकति अब सायद टिचर गार्जेनहरू फ्यामिलियर नभएर हो यताउता हो होइन, तल्लो क्लासमा चाहिँ हाम्रो 50%को हाराहारीमा क्लास भइरहेको छ।
शिक्षकहरू कतिजना हुनुहुन्छ? विद्यार्थीहरू कस्तो प्रतिक्रिया पाउनु भएको छ त?
विद्यार्थीहरू त they are very excited. जस्तो अब अलिकति म पनि कहिलेकाहीँ टिचरहरू कसैको एक्सेस भएन, बत्ती भयो केही हुँदाखेरि चाहिँ म आफै पनि क्लास लिन्छु होइन। र मैले पाएको चाहिँ के भने जस्तो क्लासमा बोल्दै नबोल्ने बच्चाहरू होइन, जस्तो अहिले केही क्वेसन सोध्यो भने अब कम्प्युटर जानेको बच्चाहरू चाहिँ टाइप गरेर उनीहरू बढी एक्टिभ भइरहेको छन् क्या। जस्तो क्लासमा बोल्नलाई एक खालको डर हुन्छ नि हामीलाई, कसले के भन्ने हो। तर अहिले यो मेथडबाट चाहिँ के छ भने मैले भनेको कुरा I can do that अनि त्यो खालको एउटा चाहिँ बच्चाहरूले कम्पिटेन्सी डेभलप गरिरहेछन् होइन। र अर्को they are excited. जस्तो पहिला पहिला उनीहरूले टेक्नोलोजी चाहिँ पाएकै थिएनन् होइन, मोबाइल चलाउनै पाएको थिएनन्, ल्यापटप चलाउनै पाएको थिएनन् भने, तर अब अहिले now they are learning big things. जस्तो आफ्नो होमवर्क गऱ्यो, फोटो खिच्यो, टिचरलाई पठायो होइन। त्यस्तै अब जस्तो यो सर्च गर भनेर टिचरले भन्नुहुन्छ, जस्तो गुगलमा if you know how to Google then you don't need any school. मलाई चाहिँ लाग्ने चाहिँ
जस्तो फरक चाहिँ के पाउनु भयो त? जस्तो हामीले विद्यालयबाट पढाउँदाखेरि र यो अनलाइनबाट पढाउँदाखेरि फरक के छ?
हजुर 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 फरक चाहिँ जस्तो हुन्छ नि नयाँपन, जस्तो स्कुल चाहिँ सानैदेखि गयो, क्लासमा बस्यो होइन, र अलिकति they didn't have that power. क्लासमा चाहिँ टिचरले टिचरको अन्डरमा बस्नु परेको, तर यहाँ चाहिँ के त उनीहरू क्लासमा पनि छन् बट साइड बाई साइड उनीहरूले रिसर्च पनि, जस्तो केही टिचरले पढाउनु भयो त्यही टपिक के गर्छन् त उनीहरूले गुगल पनि गरिरहेको हुन्छन् होइन। जस्तो केही वर्ड भन्नुभयो उनीहरूले डिक्सनेरी पनि हेरिरहेछन्। अलिकति I think they are more empowered होइन। र जति हामीलाई चाहिँ एज ह्युमन बिङ्स हामी चाहिँ के हो भने सानो कुरा गऱ्यो गर्न सक्छु भन्ने आफूलाई फिल भएपछि के भयो त we move on to bigger bigger things होइन। सानो सानो स्टेप, बेबी स्टेप लियो। आज चाहिँ कसरी चलाउने थाहा थिएन, इमेल कसरी खोल्ने थाहा थिएन, तर अब इमेल खोल्यो, टिचरसँग कनेक्ट भइरहेछ होइन। र अर्को सबभन्दा ठुलो मलाई लागेको चाहिँ स्कुल पढ्दाखेरि चाहिँ बच्चा र टिचर बिच कनेक्सन स्कुलमा हुन्थ्यो, सकिन्थ्यो। तर अब चाहिँ जस्तो they have direct access to our teachers होइन। जस्तो होमवर्क गऱ्यो, होमवर्क चाहिँ टिचरलाई पर्सनल्ली मेसेन्जरमा पठाइनु भयो, जिमेलमा पठाइनु भयो होइन, र फिडब्याक पनि टिचरले इमिडिएटली दियो होइन। स्कुलमा भन्दा अलिकति फरक चाहिँ र टिचरहरूलाई अलिकति गाह्रो भयो जस्तो सुरु सुरुमा थियो, तर now they are also excited. किनभने हामी ह्युमन बिङ्स के हो त, हामी जति ग्रो गऱ्यौँ नि, the more we grow the more we feel good. त्यही भएर यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्छ होइन। र if the kids know that they have the knowledge of the world in their finger tips, that's the biggest empowerment we can give to kids.
जस्तो यो इन्टरनेटको पहुँचमा त सबै विद्यार्थी छैन नि त, समस्या यहाँ पनि छ नि त।
हजुर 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 हजुर
हामी अनलाइन एजुकेसनको चर्चा गरिरहेका छौँ, तर सहरी क्षेत्रमा बढी मात्रा विद्यार्थीको सहभागिता होला, तपाईँहरू पनि एकदमै उत्साहित भएर पढाइ पठन पाठन गरिरहनु भएको अवस्था छ।
हजुर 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 हजुर
तर ग्रामीण भेगमा त कुनै पनि विद्यालयले यो पठन पाठन सुरु गरेको अवस्था छैन, विद्यार्थीहरू त घरमै बसिरहेका छन्।
हजुर
यो अवस्थामा शिक्षामा समानता पनि देखिएन, सहरी भेगका मात्रैले सिक्ने भए, ग्रामीण भेगले नसिक्ने भए, यसले त एउटा लेभल पनि त्यस्तो वर्ग विभाजन भन्छ नि शिक्षामा, एउटा निजी र सामुदायिक विद्यालयको वर्ग विभाजन जस्तो देखिया छन्, त्यस्तो देखियो नि त।
हजुर
यो हुने खानेको लागि चाहिँ यो अनलाइन शिक्षा राम्रो भयो, उपयुक्त भयो, नहुने खाने पहुँच, इन्टरनेटको पहुँच नभएको ठाउँमा यो समस्या पनि देखियो नि त।
अब यसमा चाहिँ जस्तो अलिकति के होला भने सार्वजनिक स्कुलकोहरूले पाएनन् भन्ने त्यो चाहिँ जस्तो सार्वजनिक स्कुलमा इनिसिएसन नै भएन होला सायद। जस्तो कसले गर्ने त, जस्तो माथि लेभलबाट सरकारबाट आउनु पर्थ्यो होला यस्तो यसरी गर्ने। र इन्टरनेटकै कुरा गर्दाखेरि एक्ज्याक्ट डेटा त मलाई थाहा छैन होइन, तर लगभग धेरै ठाउँमा चाहिँ इन्टरनेटको पहुँच पुगेको छ। र it's about will also. जस्तो अहिले एनटिसीले नेट प्याकेजहरू ल्याइरहेको छ होइन, र अलिकति चाहिँ जस्तो हजुर
अब अनलाइनमा त हामीलाई ल्यापटप चाहिन्छ नि त, सामग्रीहरू अरू अरू मोबाइलमा अब सबैको हातमा मोबाइल नहुन सक्छ होइन, त्यो समस्या पनि हुनसक्छ नि त।
होइन, ल्यापटप चाहिँदैन नि म्याम, होइन अनलाइनको लागि हामीले हजुर हजुर
कसरी पढ्ने भन्ने कुरा समस्या त यावत छ, सबैको त पुग्न सकेको हामी देख्दैनौँ।
हजुर हजुर
विद्यार्थी आफूले स्वयंले भन्नुभएको छ अनलाइन एजुकेसन आउनु यो स्वाभाविक राम्रो पनि हो, विकल्प माध्यम पनि यो परिस्थितिमा, तर हामी त्यो पहुँचमा पुग्न सकेका छैनौँ भनेर गुनासो चाहिँ आइरहेको छ कि।
हजुर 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 यस्तो हुन्छ म्याम, जस्तो कुनै पनि कुराहरू चाहिँ चेन्ज भनेको के हुन्छ अरे भने at first it is violently opposed होइन, सुरुमा चाहिँ एकदमै ठुलो अपोजिसन हुन्छ अरे जस्तो, र त्यसपछि सेकेन्ड फेजमा के आउँछ अरे भने people start think okay this is good thing भनेर मान्छेले रियलाइज गर्न थाल्छ अरे। र लास्टमा चाहिँ के हुन्छ अरे भने थर्ड फेजमा चाहिँ it is accepted as self evident, ओहो यो त यही त हो रहेछ। जस्तो कोपर्निकस भनौँ न, कोपर्निकसले चाहिँ आउनुभन्दा अगाडि चाहिँ के थियो भने पृथ्वी चाहिँ सूर्य चाहिँ पृथ्वीको वरिपरि घुम्छ भन्ने थियो होइन, र सबैले मानेका थिए होइन। कोपर्निकस he dared that, उसले आफ्ना केही रिसर्चहरू गरे र आफ्नो रिसर्चको आधारमा चाहिँ के पत्ता लगायो भन्दाखेरि त होइन पृथ्वी पो सूर्यको वरिपरि घुम्दो रहेछ त भनेर। And you know at some point र त्यो उसले आवाज उठाउँदै गर्दा उसलाई मैले बुझेअनुसार he was killed for that होइन, तर त्यो टाइममा he was killed. त्यसपछि बिस्तारै बिस्तारै मान्छेहरूले माइन्डसेट चेन्ज भयो हो, अनि ए हो त होला त भनेर they started asking questions होइन।
भनेपछि अनलाइन एजुकेसनको प्रभाव पर्दैछ, बिस्तारै यो परिवर्तन हुँदैछ, सहभागिता पनि जनाउँदैछ।
बिस्तारै त यो डेफिनेटली आउन जरुरी नै छ, जरुरी छ। जस्तो मैले आफैले पनि के सोचेको छु भने अहिले चाहिँ हामीले स्कुल बन्द भएर यसलाई विकल्पको रूपमा ल्यायौँ होइन, तर अब बिस्तारै चाहिँ हामी अब जब स्कुल खुल्छ त्यसपछि चाहिँ it will be a part of our त्यो चाहिँ हजुर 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 हजुर
अब कहिले खुल्छ sir school? अब यो त अनिश्चितकाल छ नि त, यहाँले स्कुल खुल्छ भन्नुभयो, अब यो अनलाइन एजुकेसन पनि कहाँ कहिलेसम्म सञ्चालन गर्ने हो यसको निश्चित पनि छैन, स्कुल कहिले खुल्छ त्यो पनि छैन।
हजुर हजुर।
अब यो परिस्थितिमा त अबको विकल्प अझ बाटो चाहिँ के हुनसक्छ त?
अब स्कुल कहिले खुल्छ भन्ने चाहिँ अब त्यो त मेरो चाहिँ आफ्नो मान्यता के छ भने always focus on what you can control होइन। जस्तो स्कुल कहिले खुल्छ that's not in my control, मेरो हातमा छैन, गभर्मेन्टको हातमा छ। अब यो कोरोनाले कस्तो रूप लिन्छ त्यसमा छ। तर but then there are certain things that I can control होइन। जस्तो यो अनलाइन एजुकेसन मैले कन्ट्रोल गर्न सक्छु र गर्नुपर्छ होइन। जस्तो जति गार्जेन हुनुहुन्छ हामी डेली बेसिसमा के गरिरहेको छौँ त एटेन्डेन्स जस्तो को को आइरहेछन् को को आइरहेछन् र those who are not coming, जो जो आउनु भएको छैन उहाँहरूलाई हामी we are trying to reach them होइन। अब साथी टु जस्तो वर्ड अफ माउथ भन्छ नि, एउटाले पढ्यो अनि उसले अर्को साथीलाई भन्यो, त्यसरी पनि बिस्तारै फैलिरहेको छ होइन। सुरुमा हामीले 20-30%बाट सुरु गरेको, अहिले बढ्दै बढ्दै 50-60मा हामी पुगेको छौँ भने those are positive signs होइन। र यसलाई चाहिँ अहिले चाहिँ विकल्पको रूपमा हामीले लियौँ, तर पछि चाहिँ जस्तो स्कुल अब खुलेपछि पनि यसलाई हामी it will be a part of our central part of our education system र त्यो हुन जरुरी पनि छ होला सायद, किनभने यत्रो टेक्नोलोजीले फड्को मार्दा हामी चाहिँ जस्तो मैले भने नि हाम्रो जुन भाइहरू थिए उनीहरू फरेन एफिलिएसन लिएको युनिभर्सिटीमा पढ्दाखेरि they were already doing this होइन। भने उनीहरूले गर्न सक्ने, विदेशीहरूले गर्न सक्ने, विदेशी युनिभर्सिटीहरूले गर्न सक्ने, तर हामीले किन गर्न सक्ने त होइन।
हामीसँग स्रोत साधन त्यस्तै जनशक्ति पनि अभाव हुन सक्छ नि त, त्यो हिसाबले पनि होला नि।
त्यसमा यस्तो होला म्याम, जस्तो अलिकति अहिले के छ भने ल्यापटप नै चाहिन्छ, ठुलो एकदम कम्प्युटर चाहिन्छ भन्ने छ, तर हामीले मैले बुझेअनुसार मैले देखेअनुसार चाहिँ के छ भने if you have mobile होइन, मोबाइल छ भने अनलाइन क्लास मजाले लिन सकिन्छ होइन। र मोबाइल लगभग एक्ज्याक्ट डेटा त्यसको पनि मलाई थाहा भएन, तर मोबाइल चाहिँ धेरै मानिसहरूसँग मोबाइलको एक्सेस भएको छ होला होइन। र हामीले चाहिँ अहिले के छ मलाई लागेको छ भने सबैजना प्रब्लम खोजिरहेछन् होइन, and that is very easy, त्यो एकदम सजिलो छ। तर एज चेन्ज मेकर्स हामी एज स्कुल चलाइरहेछौँ, जस्तो हजुरहरू भनौँ टिभीमा प्रोग्राम चलाइरहनु भयो, एज चेन्ज मेकर्स हामीले चाहिँ we should always look for possibilities, we should always look for solutions होइन। अनलाइन एजुकेसन चाहिँ देखावटी हो, यसले केही हुँदैन भन्ने होइन कि जस्तो कोपर्निकसको केसमा मैले भने नि माइन्डसेटै चेन्ज हुनु जरुरी छ।
जो सरकारले ल्याएको हो अनलाइन एजुकेसन यो सिस्टम त सरकार आफै चाहिँ नकारात्मक प्रस्तुत भइरहेको अवस्था छ।
हजुर
अहिले पनि पोजिटिभ रेस्पोन्स त गरेको छैन सरकारले, त्यसले गर्दाखेरि प्रश्नहरू उठ्नु यो स्वाभाविकै हो।
हजुर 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 स्वाभाविक छ म्याम। हजुर हजुर
यसलाई तपाईँहरूले चाहिँ सहज रूपमा स्वीकार्नु भएको छ।
हजुर हजुर
अब यो परिस्थिति यस्तै रहिरह्यो भने त तपाईँहरूले सरकारसँग छलफल गर्नु पर्यो होला नि त। विद्यार्थीको भविष्यको कुरा पनि आउँछ।
हजुर
अब अहिले भनौँ नयाँ शैक्षिक सत्रको पनि भर्ना लिने कुरा पनि थियो, नलिनु पनि भनेको छ।
हजुर हजुर
यसमा तपाईँहरूले भर्ना लिनु भएको छ कि छैन, के छ?
छैन म्याम, अहिले भर्ना चाहिँ हामीले पनि लिएको छैनौँ होइन। त्यो त जस्तो हामी त स्कुल सञ्चालन गर्छौँ, तर हामीभन्दा माथि त सरकार छ होइन। सरकारले जस्तो निर्देशन दिन्छ हामी त्यही अनुसार चल्ने हो होइन। त भर्ना हामीले लिएको छैनौँ। फीहरूका कुरा के हुन्छ त्यो पनि जस्तो हामीले छलफल गर्ने, हाम्रो पनि एउटा हामीभन्दा माथि हाम्रो बडी छ, प्याप्सन छ होइन। प्याप्सन र सरकारको बिचमा निरन्तर डायलग्स भइरहेको छ होइन। कसरी के मोडालिटीमा स्टुडेन्टहरू इन्टेक हुन्छ, फीका कुराहरू के हुन्छ, स्यालेरीका कुराहरू के हुन्छ, त्यो चाहिँ मैले मात्रै भन्न सक्ने भन्ने चाहिँ हुँदै भएन होइन। हाम्रो बडी छ, प्याप्सनले कुराकानी भइरहेको छ, प्याप्सन एन्ड प्याप्सनहरू छन् होइन, कुराकानी भइरहेको छ र हामी चाहिँ सरकारबाट जे आउँछ निर्देशन त्यही अनुसार हामी अगाडि बढ्छौँ। तर स्टिल त्यो भन्दैमा हामी चुप लागेर बसेर हाम्रो विद्यार्थीहरू जस्तो पढाइको केसमा चाहिँ के भनिन्छ भने 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो होइन। जस्तो अब बच्चाहरू अब माथिल्लो क्लासमा त्यति समस्या नहोला, तर स्पेसली जस्तो एलकेजी एसकेजीतिर जस्तो लेखेका अब उनीहरू लेख्नै बिर्सिसक्यो होला, तर स्टिल हामीले अनलाइनबाट के गरिरहेको छौँ, जो ओके सबैसँग पहुँच छैन होला ठिक छ, तर जोसँग पहुँच छ होइन उनीहरूको लागि त हामीले we are doing a good thing होइन। उनीहरूले कम्तीमा पढिरहेको छन्, लेखिरहेको छन्, उनीहरूले होमवर्क कपीमा मात्रै गर्थे भने अब अहिले एक स्टेप एउटा फोटो खिचेर पठाउन सिकिरहेका छन्। र हजुर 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 हजुर
भने प्रविधिसँग खेलिसकिरहेका छन् है अहिले उनीहरू। अब यो प्रविधिको विकास र विस्तारको लागि के गर्नु पर्ला त सरकारको तर्फबाट?
हजुर अब यसमा चाहिँ सरकारले के गर्नु पर्यो भने जस्तो हुन्छ नि सबै स्कुलहरूमा चाहिँ एउटा IT centre, जस्तो IT centre हुन जरुरी छ। जस्तो म आफैले पनि रियलाइज गरेको चाहिँ अब फर्स्ट स्टेप चाहिँ हामी त्यसको लागि अहिलेबाट तयारी गर्दैछौँ होइन, IT centre हुन जरुरी छ। त्यसपछि के त हाम्रो टिचर्सहरूलाई they should be train in that होइन, निरन्तर ट्रेनिङ दिइराख्नु पऱ्यो कसरी गर्ने के गर्ने, र टिचर्ससँग र बच्चाहरूलाई पनि जस्तो स्पेसली स्कुलमा त हामीले गराइरहेको छौँ होइन, तर गार्जेनहरूले पनि एउटा वातावरण के बनाइदिनु पऱ्यो भने ओके मोबाइल टेक्नोलोजी चाहिँ त्यो माध्यमबाट हामीले नलेज पाउन सक्छौँ होइन। जस्तो यसमा मलाई एउटा इक्जाम्पल ठ्याक्कै याद आयो के भने जस्तो 2 वर्ष अगाडि चाहिँ मेरो एउटा अभिषेक दाहाल भन्ने स्टुडेन्ट थियो 10मा होइन। अनि जस्तो मेरै पनि माइन्डसेट के थियो भने फेसबुकमा अनलाइन हुनु यसले पढाइलाई ह्याम्पर गर्छ भन्ने थियो, but he used to be one of my top student, जस्तो ऊ लगभग क्लासको फर्स्ट सेकेन्ड बोय नै थियो। अनि त्यसपछि म एक दिन 9:30तिर अनलाइन हुँदै गर्दा उनलाई अनलाइन देखेँ होइन। अनि त्यसपछि उनलाई मैले भने, "You still online होइन, doesn't that affect your studies?" भनेर मैले उसलाई सोधेँ। अनि त्यसपछि उसको एन्सर के आयो भने, जेनरली चाहिँ अरूले चाहिँ के गर्थ्यो भने सरले देख्यो भनेपछि अफलाइन हुन्थे, तर he was not afraid. उसले मलाई के भन्यो भने, "Sir, I have so many ideas in my head, I need to verify them, I need to develop them, and for that I need access to net." र त्यो बेलादेखि चाहिँ मेरो माइन्डसेट नै चेन्ज भयो। ओहो, नेट टेक्नोलोजी चाहिँ the possibilities of technology, जस्तो सबै कुरा गुड ब्याड त सबैमा छ होइन।
छ।
जस्तो फायरकै केसमा पनि भन्छ, fire is a good servant but a bad master. कसरी चलाउने त्यो जान्नु पऱ्यो नि त हामीले होइन।
तर सर, जस्तो यहाँले एकदमै राम्रो कुरा उठाउनुभयो, यहाँले कतिपय मानिसहरूमा अझै पनि ग्रामीण भेगहरूमा आफ्नो बच्चाको हातमा मोबाइल दिनुहुन्न, बच्चा बिग्रिन्छ भन्ने त्यो मानसिकता अझै पनि छ क्या।
हजुर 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 हजुर
तर हामीले बच्चालाई मोबाइल दियौँ भने त्यहाँबाट बच्चाले धेरै कुरा सिक्छ भनेको त्यो परिवर्तन ल्याउन जरुरी छ।
सिक्छ सिक्छ, हजुर हजुर हजुर
अब यो परिवर्तनको लागि त हामीले बहस चर्चाहरू गरिरहेका छौँ।
हजुर
अनलाइन त होला एउटा प्रमुख पात्र, प्रमुख उपाय विधि भनौँ न, अहिलेको अनलाइनबाट पनि हामी त्यो परिवर्तन ल्याउन सक्ला।
हजुर हजुर
अन्य के के हुन सक्ला त? रुटिन जस्तो अब यो अनलाइन त छँदैछ, अर्को के हुन सक्ला?
अब त्यसमा अर्को भनेको चाहिँ जस्तो बाहिर बाहिर चाहिँ के हुन्छ अरे भने सर्टेन पोइन्ट्स ठाउँ ठाउँमा चाहिँ सरकारले के गरिदिएको हुन्छ भने कम्प्युटर्सहरू इन्स्टल गरिदिएको हुन्छ अरे होइन। जस्तो र त्यसमा चाहिँ there is everything there, जस्तो रेडियो टेलिभिजन पनि हुन्छ।
जस्तो रेडियो टेलिभिजन पनि हुनसक्छ, यसबाट पनि मान्छेले गर्न सक्छ नि त।
हजुर हजुर, मेन त टेलिभिजन भयो होइन, अब रेडियो भयो। र मेन जस्तो मलाई चाहिँ के लाग्छ भने एक्ज्याक्टली एन्सर हामीसँग नहोला होइन, but we need to keep asking that question, how can we move ahead from here. जस्तो how can we move ahead from here भन्ने क्वेसन हामीले गरिराख्दाखेरि के हुन्छ भने it already assumes that we can होइन, र त्यो हुन जरुरी छ होला सायद। जस्तो अहिले चाहिँ कोरोनाको कारणले हामी भनिन्छ नि आवश्यकता नै आविष्कारको जननी हो होइन। पहिला हामीले पनि नहेरेका कुराहरू अब हामी we are getting used to that, we are familiar with that होइन। र अलिकति जस्तो अरू भनेको के होला भने बुक्सहरू जस्तो हुन्छ नि, बुक्स चाहिँ टेक्स्ट बुक मात्रै नभएर जेनरल जेनरल नलेजका बुक्सहरू कसरी पढ्ने होइन, त्यस्ता बुक्सहरू पनि सायद सबैलाई एक्सेस हुनु जस्तो।
सामान्य ज्ञानका बुकहरू पनि पुर्याउनु पर्यो।
हजुर, त्यो होला। जस्तो अर्को अब लाइब्रेरिजहरू, जस्तो बाहिर म चाहिँ उता युकेमा पढेको थिएँ होइन, बाहिर चाहिँ के छ भने लाइब्रेरिजको कन्सेप्ट it's very big. जस्तो यहाँ चाहिँ हेऱ्यो भने लाइब्रेरी चाहिँ स्कुलमा हुन्छ होइन, तर बाहिरतिर यहीँतिर कहीँ लाइब्रेरी छ भने I don't know है। मैले थाहा पाएको भने एउटा ब्रिटिस लाइब्रेरी होइन, एउटा हाम्रो उता केसर लाइब्रेरी, र अलिकति लाइब्रेरिजहरू हुनु जरुरी छ होइन। कम्युनिटी सेन्टर्सहरू त्यहाँ चाहिँ बच्चाहरू गयो भने they can have access to anything. जस्तो इन्टरनेट छैन, ओके सबैसँग छैन भने हरेक गाउँपालिकामा एउटा इन्टरनेट एक्सेसको लागि ठाउँ बनाउन सकियोस् होइन। जस्तो अहिले पनि भनौँ न कहीँ त्यस्तो भयो भने त बच्चाहरूलाई ठुलो स्क्रिनमा राखिदिएर उनीहरू बसेर फरक फरक 3-3 मिटरको डिस्टेन्समा बसेर पनि त उनीहरूले they can have that knowledge होइन। र अर्को भनेको जस्तो मुभिजहरू छ होइन, म चाहिँ जस्तो अहिले इन्टरटेनमेन्ट भन्ने एउटा टर्म छ, अहिलेको न्यू वेब चाहिँ एडुटेनमेन्ट होइन। जस्तो एडुटेनमेन्ट चाहिँ के भने मुभी हेऱ्यो, जस्तो जेनरली अहिले ट्रेन्ड के छ भने साउथ मुभिजहरू हेऱ्यो, मलाई लाग्ने म चाहिँ त्यति हेर्दिनँ, त्यसबाट चाहिँ इन्टरटेनमेन्ट मात्रै भयो। तर म चाहिँ I watch more inspirational मुभिजहरू, जस्तो साउथको मुभी हेर्नु र थ्री इडियट्स हेर्नुमा चाहिँ थ्री इडियट्सले मलाई के दियो त एडुटेनमेन्ट, मलाई इन्टरटेनमेन्ट पनि भयो र साथसाथै मैले नलेज पनि पाएँ। र अलिकति चाहिँ बिग लेभलमा चाहिँ मुभिजहरू थ्रु मुभिज, टिभी होइन, रेडियोज, अब बिग कम्युनिटी सेन्टर्स, त्यस्तो भयो भने चाहिँ यो टेम्पोररी मात्रै होइन कि यसलाई लङ टर्म रूपमा लान जरुरी छ होला।
अब यो अनलाइन एजुकेसनको महत्त्व त छँदैछ, विज्ञहरूले पनि पटक पटक उठाउँदै आउनुभएको थियो अबको शिक्षा चाहिँ प्रविधि मैत्री हुनुपर्छ भन्ने।
हजुर हजुर।
अब के वास्तवमा हामी प्रविधिसँग जोडिन सक्छौँ त? अब जोडाउँछ यो अनलाइन एजुकेसनले अब हामीलाई?
त्यो नसक्नुको विकल्प नै छैन म्याम, किनभने
के के गर्यो भने चाहिँ सकिन्छ त? त्यो आधार पूर्वाधार तयार त गर्नु पर्यो नि हामीले। अहिले त हामी विषम परिस्थितिमा अचानक हामीले गर्नुपर्छ भनेर यो मनस्थिति बनाएर मात्रै अगाडि बढेको हो, तर हामीसँग त्यो आय स्रोतहरू पनि हुनु पर्ला, एउटा आधार तयार गर्नु पर्ला, खाका बनाइसकेपछि मात्रै अगाडि बढ्यो भने सफल हुने हो नि त।
पूर्वाधार मेन। हजुर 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 हजुर।
के गर्यो भने चाहिँ हामी सफल हुन्छौँ?
त्यसमा मेन त अब त्यही मैले भने जस्तो फर्स्ट चाहिँ इन्टरनेटको एक्सेस चाहिँ सबै ठाउँमा पुऱ्याउनु पऱ्यो।
इन्टरनेटको पहुँच पहिलो प्राथमिकता।
हजुर, पहिलो एकदमै मेजर स्टेप चाहिँ इन्टरनेटको एक्सेस चाहियो होइन।
हजुर।
त्यसपछि भनेका त अब ट्रेनिङका कुराहरू होइन, अनि त्यसपछि त्यही कम्युनिटी सेन्टर्सहरू, र फेरि पनि सेन्टरमा चाहिँ इन्टरनेट नै आउँछ, किनभने संसारमै अहिले अल the opportunities हरेक वर्ष चाहिँ there are billionaires being born from the internet होइन। र त्यत्रो ठुलो टेक्नोलोजीबाट हाम्रो बच्चाहरूलाई हामीले छुट्याएर राख्नु भनेको त we are यसलाई चाहिँ इन्टरनेट चाहिँ जस्तो अहिलेको फन्डामेन्टल राइट हो भन्छु म चाहिँ। अब त्यसमा चाहिँ सायद एक्सेस टु इन्टरनेट भनेर थपिन जरुरी छ होला। पाठ्यक्रममा गर्न जरुरी छ, तर हुन्छ हुँदैन त्यो थाहा भएन। तर एज जस्तो हामी स्कुल सञ्चालकको रूपमा चाहिँ I definitely bring that into the mainstream of our education system. हाम्रो स्कुलमा पढाइने पद्धतिमा चाहिँ त्यो एकदमै जरुरी छ। र बच्चाहरूलाई चाहिँ के बुझाइदिनु जरुरी छ जस्तो लाग्छ भने मलाई, जस्तो इन्टरनेट भनेको फेसबुक, टिकटक, पब्जी त्यति मात्रै होइन, there is a world of knowledge out there भनेर चाहिँ त्यति मात्रै बुझाइदियो भने अरू कुरा त उसले आफै गरिहाल्छ।
अहिले यो कोरोनाको बेसमा विद्यार्थीको अवस्था के पाउनुभयो तपाईँले?
यसमा यस्तो छ, जस्तो अब अलिक बढी चाहिँ हामीले प्रायोरिटीमा चाहिँ एससी स्टुडेन्टलाई राखेको छौँ होइन। अब त्यसमा पनि जस्तो दुई खालको मैले ग्रुप भेटेको छु। जस्तो बच्चाहरू एउटा चाहिँ होइन मैले राम्रो गर्नुपर्छ, यो यस्तो भयो, तर स्टिल मेरो काम चाहिँ के हो भने focus on what I can control होइन। म I keep reading that, मैले पढ्नुपर्ने मेरो कम्पिटेन्सिसहरू डेभलप गर्न जरुरी छ। जस्तो अहिले मैले भन्ने चाहिँ बच्चाहरूलाई के भन्छु भने पढ्ने काम पनि गर्दै गर र साथसाथै स्कुलमा के गर्न पाएको थिएनौ, गर्न सकेको थिएनौ, त्यसमा फोकस गर। जस्तो अहिले राइटिङ स्किल्सका कुराहरू होला, जस्तो हामी स्कुलमा त्यति धेरै राइटिङ स्किल्समा काम गर्दैनौँ होइन, तर it's one of the major skills that will help us. र अर्को भनेको स्पिकिङका कुराहरू होला होइन। जस्तो स्पिकिङका कुरामा धेरै स्कुलमा चाहिँ कसरी बोल्ने भनेर करिकुलममा हुन जरुरी छ, तर छैन होइन। भनेपछि मैले बच्चाहरूलाई के भन्छु भने अहिले सबैको हात हातमा मोबाइल छ, एक्सेस छ होइन, जे गरे पनि हुन्छ है, केमा तिमीलाई इन्ट्रेस्ट छ त्यसको बारेमा बोल होइन, रेकर्ड गर आफूलाई, अनि आफूलाई रेकर्ड गरेर आफ्टर that हेर हो। अनि हेरेपछि सुरुमा के लाग्छ भने ओहो यो त मेरो आवाज यस्तो पो रहेछ होइन। त्यसपछि you get used to that, मैले के राम्रो गरेँ, what could I have done better होइन। त्यसरी चाहिँ स्कुलमा के गर्न सकेको थिएनौ त्यसमा त्यो कम्पिटेन्सिसहरू चाहिँ डेभलप गर्ने बेला होला सायद।
अब यो घरमा बसिरहनुभएका विद्यार्थी अभिभावकलाई तपाईँ के भन्नुहुन्छ?
अब घरमा बसिरहनुभएका विद्यार्थी अभिभावकलाई म के भन्न चाहन्छु भने focus on what you can control होइन। कोरोनाले एकदम ठुलो त्रास हाम्रो मनमा छ, तर हाम्रो माइन्ड चाहिँ के हो भने जति म एकदमै पहिला पहिला न्युज बढी हेर्थेँ, कति बढे कति भयो के भयो भनेर हेर्थेँ, तर आजकल म त्यसलाई टोटल्ली बन्द गरेँ। दिनमा एकचोटि म हेर्छु, किनभने त्यो भएपछि अटोमेटिकल्ली नत्र के हुँदो रहेछ भने मान्छेहरूले त्यसकै बारेमा बहस गरेका छन्, ओहो यता आइसक्यो उता आइसक्यो, you start thinking negative, you start thinking negative होइन।
डर त्रास भए सिर्जना हुने भयो झन्।
तर भनिन्छ नि in every cloud there is a silver lining.
कसरी पोजिटिभ हुने, कसरी चाहिँ लगनशील हुने, सृजनशील हुनेतर्फ ध्यान दिनु पर्यो।
हजुर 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 हो, त्यो गर्नु पऱ्यो। र सबभन्दा एकदमै थाहा भएको कुरा तर नगरिने कुरा भनेको एक्सर्साइज चाहिँ गर्नु पऱ्यो। दिनमा बिहान उठेपछि दौडिने हो कि पुसअप गर्ने हो कि के गर्ने हो, एक्सर्साइज मात्रै गऱ्यो भने के हुन्छ, इम्युनिटी पनि बढ्यो, कोरोनाको अगेन्स्टमा पनि बचायो, र अर्को भनेको it gives us so much energy होइन, हामीलाई चाहिँ एकदमै इनर्जी दिन्छ। र त्यो इनर्जीले चाहिँ के हुन्छ त, ओहो के गर्ने होला, मैले गर्न सक्ने चाहिँ के छ त, what I can control, त्यसमा फोकस गरौँ। र यो हाम्रो लाइफ टाइममा चाहिँ फर्स्ट केस होला, तर संसारभरि हामीले हिस्ट्रीमा हेऱ्यौँ भने यस्ता महामारीहरू धेरै आएका छन् होइन। कहिले एक्ज्याक्टली कहिले म भन्न सक्दिनँ, but there is going to be a time when it will stop.
हो,
र योभन्दा हजुर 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 जस्तो भनौँ न, अब हामीले भूकम्प आयो होइन, भूकम्प आउँदा ओहो अब स्कुल त्यो बेलामा पनि बन्द भयो होइन, अनि तर त्यहाँबाट पनि हामी यहाँसम्म आइयो त।
यस्ता महामारी हामीले समाधान समस्या भोग्दै नै आएका छौँ, यो चाहिँ पहिलो होइन भन्न चाहन्छु। प्राकृतिक भोग।
त्यस्तै यो कोरोना जस्तो लाइफ, कोरोनाले लाइफ सिकाउँछ होला सायद। लाइफमा पनि के हुन्छ भने हामी एउटा बाटोमा हिँडिरहेको हुन्छौँ, बिचमा के हुन्छ अब्सटेकल्सहरू आउँछ होइन, अब्सटेकल आयो ओहो भनेर भाग्ने होइन कि आयो ठिक छ, okay now how I can move on from there.
समस्याको समाधान गर्न सिकाउँछ।
हजुर हजुर हस्
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, thank you ma'am.
मैले पनि एजुकेसन टकबाट बिदा लिने बेला भइसकेको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।